यहाँ आजको वचनको शीर्षक छ परमेश्वरलाई खुसी पार्ने, यानि कि प्रसन्न पार्ने तरिकाहरू। परमेश्वरलाई खुसी पार्ने, प्रसन्न पार्ने तरिका। हामी धेरैचोटि अरूलाई खुसी तुल्याउन चाहन्छौँ। कतिजनाले श्रीमानलाई खुसी तुल्याउन चाहनुहुन्छ होला, कसैले श्रीमतीलाई, कसैले छोराछोरीलाई, कसैले छोराछोरीले बुवा आमालाई, वा कतिजनाले चाहिँ आफ्नो चिने जानेको अलि ठुलो भने त्यसलाई खुसी तुल्याउने इच्छा होला, या कतिजनाको चाहिँ विभिन्न व्यक्तिहरूलाई, आफन्तहरूलाई, नातापातालाई अथवा नेतालाई, सरकारी कर्मचारीलाई, अथवा कहीँ कसैबाट केही काम लिनु छ, फाइदा लिनु छ, कहीँ केही काम बनाउनु छ भने पनि हामी त्यो व्यक्तिहरूलाई खुसी तुल्याउन चाहन्छौँ। कति मानिसहरूले व्यक्तिहरूलाई खुसी तुल्याउनको लागि उपहारहरू दिने पनि गर्छन्, अथवा विभिन्न तरिकाले मानिसहरूले एक अर्कालाई खुसी तुल्याउनको लागि प्रयत्न गरेको पनि हामी पाउँछौँ। तर परमेश्वरको वचनले के भन्छ? तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ, तपाईँ र मैले परमेश्वरलाई खुसी तुल्याउने काम गर्नुपर्छ। जब परमेश्वरलाई खुसी तुल्याउँछौँ, परमेश्वरले हामीलाई आशिष तुल्याउनुहुन्छ। परमेश्वरलाई खुसी तुल्याउनको लागि हामीले के गर्नुपर्छ, के तरिका अपनाउनुपर्छ? त्यहाँ धेरै तरिकाहरू छन्, धेरै तरिकाहरू छन् परमेश्वरलाई खुसी तुल्याउनको लागि। मैले ती धेरै तरिकाहरूको विषयमा आज कुरा गर्ने छैन। त्यहाँ परमेश्वर जब तपाईँ र म पवित्र जीवन जिउँछौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामी धार्मिकतामा जिउँछौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामी विश्वासमा जिउँछौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामी नियमित सेवा सङ्गतिमा जुड्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामी सत्य बोल्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामी बन्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामी समर्पणताको जीवन जिउँछौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामी वचन अध्ययन गर्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। यस्ता धेरै कुराहरूमा परमेश्वर खुसी हुनुहुन्छ। हामी उहाँको भय र डरमा जिउँछौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामी उहाँमा धन्यवादको जीवन जिउँछौँ, परमेश्वर खुसी हुनुहुन्छ। अथवा उहाँको नाममा हामी प्रशस्त दिन्छौँ, उहाँको महिमा गर्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामी जब उहाँलाई पहिलो स्थान दिन्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। उहाँलाई सारा हृदयले, सारा प्राणले, सारा समझले उहाँलाई प्रेम गर्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। त्यसमा कुनै शङ्कै छैन। तर हामीले परमेश्वरलाई जब खुसी तुल्याउने प्रकारले जीवन जिउँछौँ, त्यो प्रकारले काम गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा पनि खुसी ल्याउनुहुन्छ। यहाँ यसरी लेखिएको छ, 2:26 पढ्छु, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले, यता हेर्नुहोस् है, त्यसलाई उहाँले बुद्धि दिनुहुन्छ, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने, थुपार्ने काम दिनुहुन्छ। परमेश्वरलाई खुसी तुल्याउँदाखेरि तपाईँ र मलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ, धेरै कुरामा परमेश्वरले कृपा गरिदिनुहुन्छ। यहाँ तपाईँले मैले पढ्यौँ नि, ध्यान दिएर परमेश्वरको वचन सुन्नुहोला। परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिलाई परमेश्वरले ज्ञान पनि दिनुहुन्छ, बुद्धि पनि दिनुहुन्छ, आनन्द पनि दिनुहुन्छ र धन सम्पत्ति पनि दिनुहुन्छ। यानि कि पापी मानिसहरूलाई, दुष्ट मानिसहरूलाई, खराब गर्ने मानिसहरूलाई, विभिन्न प्रकारको कुलतमा फसेका मानिसहरू अथवा परमेश्वरको इच्छा विपरीत जिउने मानिसहरूलाई तपाईँ र मेरो लागि, यानि कि परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको लागि धन थुपार्ने काम दिनुहुन्छ अरे। यसको अर्थ परमेश्वरले अरूको धन पनि तपाईँ र मलाई दिनुहुन्छ भन्ने हो। अरूको धन पनि दिनुहुन्छ। परमेश्वर तपाईँ र मलाई अभावमा, तपाईँ र मलाई चिन्तामा, तपाईँ र मलाई खुसीमा राख्न बनाउने चाहिँ तपाईँ र मलाई समस्यामा राख्न चाहनुहुन्न। जब तपाईँ र म परमेश्वरलाई खुसी तुल्याउने काम गर्छौँ, खुसी तुल्याउन चाहन्छौँ, खुसी तुल्याउने अभिप्राय राख्छौँ, खुसी तुल्याउने इच्छा राख्छौँ र जीवन जिउँछौँ, परमेश्वरले तपाईँ र मलाई आनन्द दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। तपाईँ र मैले कसरी काम गर्नुपर्ने हो, व्यापार व्यवसाय कसरी चलाउनु पर्ने हो, पढाइ कसरी गर्नुपर्ने हो, एक्जाममा आएको प्रश्नहरूको उत्तर कसरी दिनुपर्ने हो, या तपाईँ र मेरो नोकरी, काम, व्यवसायमा अथवा हामी जुन क्षेत्रमा छौँ त्यसलाई कसरी वृद्धि गर्ने, कसरी बढी अर्थ उपार्जन गर्ने या बढी उन्नति गर्ने, बढी प्रगति गर्ने अथवा बढी आशिषहरू ल्याउने अथवा परमेश्वरको दान वरदानले सुसज्जित हुने, उहाँको समीपमा जाने, उहाँको इच्छा र योजनालाई बुझेर अगाडि बढ्ने कुराको निम्ति हामीलाई चाहिने ज्ञान बुद्धि पनि परमेश्वरले दिनुहुन्छ। र त्यति मात्र होइन, परमेश्वरले हामीलाई आनन्द दिनुहुन्छ। आनन्दमा त्यो सुख, त्यो शान्ति, त्यो आनन्द, त्यो रमाहट सबै कुरा लुकेको हुन्छ। यानि कि परमेश्वरले हामीलाई आनन्दित तुल्याउन चाहनुहुन्छ, ताकि कुनै कुराको अभाव नहोस्, कुनै कुराको चिन्ता नहोस्, कुनै रोग नलागोस्, कुनै बिमारी नलागोस्, कुनै पनि प्रकारको पीडा नहोस्, कुनै अशुभ खबर नहोस्, कुनै प्रकारको समस्या नहोस्, तर परमेश्वरको अनुग्रहमा तपाईँहरूमा आनन्दित भएका हौँ भन्ने परमेश्वर चाहनुहुन्छ। यो सबै आशिष परमेश्वरले दिनुहुन्छ।
त्यति मात्र होइन, तपाईँले हेर्नुभयो भने अर्को ठाउँमा लेखिएको छ, त्यहाँ यूहन्ना, पहिलो यूहन्ना 3:22 मा तपाईँले हेर्नुभयो भने त्यहाँ परमेश्वरको वचनमा लेखेको छ, अनि हामी जे माग्छौँ सो पाउँछौँ, किनभने हामी उहाँको आज्ञा पालन गर्छौँ र उहाँलाई मन पर्ने कामहरू गर्छौँ। यानि कि उहाँलाई खुसी तुल्याउने। यहाँ नेपालीमा मन पर्ने भनेर लेखेको छ, तर इङ्ग्लिस बाइबलमा तपाईँले हेर्नुभयो भने प्लिजिङ गड भन्छ, भनेको परमेश्वरलाई प्रसन्न तुल्याउने, खुसी तुल्याउने काम गर्छ। खुसी तुल्याउने काम जसले गर्छ त्यसलाई परमेश्वरले उसले मागेको कुरा दिनुहुँदो रहेछ। बुझ्नुहोस् है, तपाईँलाई लागेको होला कति तपाईँले गरेको प्रार्थना सुनवाई भइराखेको छैन, प्रार्थना गर्नु भएको छ, उपवास बस्नु भएको छ, कोसिस गरिराख्नु भएको छ, भने जस्तो भइराखेको छैन। जीवनमा जे काममा सफलता हुनुपर्ने त्यो सफलता आइराखेको छैन। जो रोग बिमारीबाट छुटकारा पाउनु पर्ने छुटकारा पाउन सकेको छैन। जो चिन्ता छ, फिक्री छ, त्यसबाट छुटकारा पाउनु भएको छैन। घरमा लडाइँ झगडा छ, बेमेल छ, ठाकठुक परिराखेको छ, किचलो छ, अशान्ति छ, त्यो कुराबाट छुटकारा पाउन सकिराख्नु भएको छैन। अरू पनि विभिन्न प्रकारको समस्याहरू, काममा समस्या छ, परिवारमा समस्या छ, छिमेकमा समस्या छ, जग्गा जमिनको समस्या छ, ऋणमा डुबिराख्नु भएको छ, भनेको ठाउँमा काम गरेको ठाउँबाट पैसा उठेको छैन, पैसाहरू फसिराखेको छ, विभिन्न प्रकारको समस्याहरू तपाईँका छन्। अनि तपाईँ ती विषयहरूमा परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, तर तपाईँको प्रार्थना सुनवाई भइराखेको हुँदैन। तपाईँले प्रार्थना गर्नुभयो, प्रभु मेरो यो काम बनोस्, यो काम होस्, अथवा यहाँबाट उठ्नु परेको पैसा उठोस्, या मेरो यो जग्गाको काम होस्, या मेरो अरू तपाईँको जति पनि काम होला, मेरो पढाइको काम होला, तपाईँको एकजनाको एक्जाम चलिराखेको होला, पढाइमा होला, अथवा कहीँ नाम निकाल्नु पर्ने होला तपाईँले, अथवा केही प्रगति गर्नुपर्ने, केही कुरा तपाईँको जीवनमा हुनुपर्ने, त्यसको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको छ। चाहे तपाईँको विवाहको विषयमा होस्, या तपाईँको नयाँ नोकरीको विषयमा होस्, या नयाँ पसल राख्ने, नयाँ व्यवसाय सुरु गर्ने विषयमा होस्, यस्ता विभिन्न विषयमा तपाईँले प्रार्थना गरिराख्नु भएको छ। आफ्नो शान्तिको लागि, आफ्नो आरोग्यताको लागि, चङ्गाईको लागि पनि प्रार्थना मागिराख्नु भएको छ, गरिराख्नु भएको छ होला। तरै पनि तपाईँको प्रार्थना सुनवाई भइराखेको छैन, तपाईँले भने जस्तो भइराखेको छैन, तपाईँले सोचे जस्तो भइराखेको छैन, तपाईँले खोजे जस्तो भइराखेको छैन। कारण किनभने परमेश्वरलाई प्रसन्न तुल्याउने काम तपाईँबाट भएको छैन, उहाँलाई खुसी तुल्याउने काम भएको छैन। यदि परमेश्वरलाई खुसी तुल्याउने काम भयो भने यहाँ लेखेको छ, पहिलो यूहन्ना 3:22 ले भन्छ, जसले परमेश्वरलाई खुसी तुल्याउने काम गर्छ, जसले परमेश्वरलाई तृप्त पार्ने काम गर्छ, उहाँको आज्ञा पालन गर्छ, उहाँले भनेको मान्छ, उहाँको वचन पालन गर्छ, उहाँलाई खुसी तुल्याउने काम गर्छ, उहाँलाई मन पर्ने काम गर्छ, त्यसले जे माग्छ उहाँबाट पाउँछौँ भने, किनकि हामी पाउँछौँ, पक्का पाउँछौँ, किनकि हामी उहाँको आज्ञा पालन गर्छौँ, उहाँलाई खुसी तुल्याउने काम गर्छौँ, उहाँलाई परमेश्वरलाई खुसी तुल्याएको छ, उहाँको आज्ञा पालन गरेको छ भने त्यो मान्छेले माग्दा परमेश्वरले हुन्न, दिन्न, पाउन्न, तैँले पाउँदैनस् भन्नुहुन्न, उहाँले त खुसी साथ दिनुहुन्छ, किनकि त्यो व्यक्तिले परमेश्वरलाई खुसी तुल्याउने काम गरेको छ, परमेश्वरको आज्ञा पालन गरेको छ, उहाँको महिमाको काम गरेको छ। त्यही कारण परमेश्वरले जब त्यो व्यक्तिले प्रार्थना गर्छ, त्यो व्यक्तिले माग्छ, परमेश्वरले उसलाई दिनुहुन्छ। त्यही कारण हामी वचनमा पाउँछौँ नि, माग त तिमीले पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त उघारिनेछ। यही कारण हो, ती व्यक्तिले माग्दा पाउँछन् जसले परमेश्वरलाई खुसी तुल्याउँछन्। ती व्यक्तिले ढकढकाउँदा ढोका खोलिन्छ जसले परमेश्वरको आज्ञा पालन गर्छन्। ती व्यक्तिलाई परमेश्वरले आशिष तुल्याउनुहुन्छ जसले परमेश्वरको इच्छा र योजनालाई पछ्याएका हुन्छन्, परमेश्वरलाई खुसी तुल्याउने काम गर्छन्। त्यही कारणले यहाँ यूहन्नाले भन्छन्, यानि कि परमेश्वरको वचनमा लेखेको छ, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ। पाउँछौँ कि पाउँदैनौँ हेरौँ होइन, शङ्का होइन, पाउँछौँ, पक्का पाउँछौँ। उहाँले पक्का दिनुहुन्छ, उहाँमा कुनै शङ्का छैन, उहाँले दिनुहुन्छ। मैले जे प्रार्थना गर्छु त्यो पक्का पाउँछु, किनकि मैले परमेश्वरलाई खुसी तुल्याउने काम गरेको छु। आमेन। यो प्रकारले जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरलाई खुसी तुल्याउने काम, मान्छेलाई होइन। मान्छेको खुसी त एकछिन हो प्रियहरू। एउटा बच्चालाई तपाईँले लडीबडी गर्यो, चक्लेट दिनुभयो, मिठाई दिनुभयो, मुखमा खान्छ, हम हम गर्छ, खुसी हुन्छ है, एकदम रमाउँछ। अनि अर्कोचोटि 2 घन्टापछि फेरि चाउ चाउ माग्छ, त्यो दिनु भएन भने अहिले लडीबडी गरिहाल्छ। मान्छेलाई खुसी तुल्याउने तपाईँले कोसिस गरिराख्नु भएको छ भने कतिचोटि तपाईँ चुक्नुहुन्छ, तपाईँ सक्नुहुन्न, तपाईँ थाक्नुहुन्छ। आज खुसी भयो मान्छे, भोलि फेरि दुखी हुन्छ। आज तपाईँ मित्र बनेका भोलि शत्रु हुन सक्छन्। आज तपाईँले जसलाई विभिन्न प्रकारले माया गर्नु भएको छ, भोलि त्यसले तपाईँलाई घृणा पनि गर्न सक्छ। मान्छेको भरोसा हुँदैन प्रियहरू। तर तपाईँ जब परमेश्वरलाई खुसी तुल्याउने काम गर्नुहुन्छ, अनि तपाईँको वरिपरिका हुनेहरू पनि, तपाईँलाई चाहिने मानिसहरू, तपाईँका साथीभाइका, घरका, परिवारका पनि सबै मानिसहरू तपाईँसँग खुसी हुन्छन्, किनकि तपाईँले परमेश्वरलाई खुसी तुल्याउनु भएको छ। यसको अर्थ परमेश्वरलाई खुसी तुल्याए हुन्छ, घरकालाई हेला गरे हुन्छ भन्न खोजेको होइन। जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ, त्यो मान्छेले घरकालाई पनि खुसी तुल्याउँछ, परिवारमा पनि खुसी ल्याउँछ। उसले विवाद गर्दैन, झगडा गर्दैन, तनाव ल्याउँदैन, ततमम गर्दैन, नराम्रो गर्दैन, कुभलो चिराउँदैन, किनकि परमेश्वरको डरमा जिउने मानिस हो। त्यही कारणले गर्दा परमेश्वरलाई खुसी तुल्याउन आवश्यक छ। र परमेश्वरलाई खुसी तुल्याउँदा तपाईँले मैले जे माग्छौँ त्यो कुरा पाउँछौँ। तपाईँले जे चाहनु भएको छ, या सन्तान चाहनु भएको छ, या छोरा चाहनु भएको छ, या छोरी चाहनु भएको छ, या काम चाहनु भएको छ, व्यवसाय चाहनु भएको छ, पैसा उठोस् भन्ने चाहनु भएको छ, या तपाईँको जति पनि रोगहरू छ, बिमारी छ, त्यो माथि चङ्गाई चाहनु भएको छ, अरू जे समस्या छन्, चिन्ता फिक्री अथवा अरू जे समस्या छन्, त्यो समस्यामाथि उहाँ वरदान चाहनु भएको छ, या परमेश्वरले तपाईँको जीवनबाट अद्भुत काम गरेको चाहनु भएको छ, उहाँको रहस्यहरू, उहाँको योजनाहरू, उहाँका कुराहरू बुझ्न, जान्न, अझै उहाँको नजिक आउन चाहनु भएको छ। तपाईँले गर्ने सेवालाई अझै परिष्कृत, अझै राम्रो, अझै असल बनाउन चाहनु भएको छ। आफ्नो स्तर विकास गर्न चाहनु भएको छ। आफ्नो जीवन स्तर, आफ्नो सेवाको स्तर, आफ्नो बोलीको स्तर, आफ्नो कामको स्तर, आफ्नो सिपको स्तर विकास गर्न चाहनु भएको छ भने पनि परमेश्वरले तपाईँलाई दिनुहुन्छ, अवश्य दिनुहुन्छ। तर तपाईँ र मैले एउटा काम जहिले पनि गर्नुपर्छ, त्यो मुख्य काम भनेको के हो? परमेश्वरलाई खुसी तुल्याउने काम। यो काम चाहिँ हामीले गर्नुपर्छ। यदि परमेश्वरलाई खुसी तुल्याउँदैनौँ भने हामीले केही पाउँदैन प्रियहरू, पाउँदैन, पाउँदैन। त्यो कुरा तपाईँले याद गर्नुपर्छ। किनकि तपाईँले हेर्नुभयो भने यहाँनिर एउटा पद तपाईँलाई पढिदिन्छु, रोमी 8:8 तपाईँले हेर्नुभयो भने लेखेको छ, हेर्नुहोस् है, रोमी 8:8। तपाईँ अघि के पढ्नुभयो? परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिलाई प्रभुले के के दिनुहुँदो रहेछ? परमेश्वरले धन दिनुहुँदो रहेछ, मान सम्मान, त्यति मात्र होइन, परमेश्वरले ज्ञान, बुद्धि, आनन्द र मागेको कुरा, हरेक कुरा। त्यो माग्ने भन्ने एउटा मात्रै कुरा होइन, जे माग्छ परमेश्वरको दृष्टिकोणमा ग्रहण के उहाँलाई मनपर्ने, उहाँको वचन अनुसार मेल खाने, फेरि जे पाए त्यही होइन नि, उहाँको वचन अनुसार मेल खाने कुरा जे माग्छ त्यसलाई परमेश्वरले दिनुहुन्छ, परमेश्वरले पक्का दिनुहुन्छ, त्यसमा कुनै शङ्का छैन, शङ्का छैन, परमेश्वरले दिनुहुन्छ। तर यहाँनिर परमेश्वरको वचनले के भन्छ? रोमी 8:8 पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। त्यो पापको पछि लागेको छ नि, पापमय स्वभावमा जिउने, जहिले पनि पापको बारेमा, नचाहिँदो कुराको विषयमा, नराम्रो कुराको विषयमा मात्रै सोध्छ, त्यही मात्रै विचार गर्छ, त्यस्तै काम गर्छ भने त्यस्तो व्यक्तिले चाहिँ परमेश्वरलाई कहिले प्रसन्न पार्न सक्दैन। जसको मनमा अशुद्धता छ, जो झुट बोल्छ, जो झुट बोल्छ, अशुद्ध विचार राख्छ, जो शारीरिक इच्छा अनुसार चल्छ, आफ्नो शरीरको इच्छा मात्रै पुरा गर्ने कोसिस गर्छ, जो लोभमा जिउँछ, डाहमा जिउँछ, जो अरूको बदमाई गर्छ, अरूको नराम्रो गर्छ, जसमा अनि व्यभिचारको आत्मा छ, जसमा दुष्टता, खराब कुराहरू हेर्ने, नचाहिँदो कुराहरूतर्फ लाग्ने जो इच्छा छ, ती व्यक्तिहरू चाहिँ के हुन्छ? त्यस्तो व्यक्तिकोले चाहिँ परमेश्वरलाई कहिल्यै खुसी पार्न सक्दैन र त्यसले परमेश्वरबाट केही पनि पाउँदैन। जसले खुसी पार्दैन त्यसले केही पाउँदै पाउँदैन। यही फरक। त्यसले गर्दा आज तपाईँले एउटा कुरा निश्चित गर्नुपर्छ, म परमेश्वरलाई खुसी तुल्याउने काम गर्छु भन्ने कुरामा। अब म तपाईँलाई परमेश्वरलाई खुसी तुल्याउने तरिकाहरूको विषयमा लैजान चाहन्छु। परमेश्वरलाई खुसी तुल्याउने तरिकाहरूको विषयमा मैले तपाईँलाई अघि धेरै कुरा बताएँ। त्यहाँ परमेश्वरलाई खुसी तुल्याउनको लागि हामीले प्रार्थना गर्न सक्छौँ। जब हामी प्रार्थना गर्छौँ प्रभुमा समर्पित भएर परमेश्वर खुसी हुनुहुन्छ। जब हामी इमान्दारिताको जीवन जिउँछौँ परमेश्वर खुसी हुनुहुन्छ। जब सुसमाचार सुनाएर आत्माहरू जित्ने काम गर्छौँ परमेश्वर खुसी हुनुहुन्छ। त्यति मात्र होइन, जब हामी परमेश्वरलाई मनपर्ने महिमा हुने भेटीहरू चढाउँछौँ परमेश्वर खुसी हुनुहुन्छ। जब हामी पवित्रताको जीवन जिउँछौँ परमेश्वर खुसी हुनुहुन्छ। जब हामी यसरी सेवा सङ्गतिमा नियमित जुट्छौँ परमेश्वर खुसी हुनुहुन्छ। उहाँलाई हामी धन्यवाद चढाउँछौँ, उहाँ खुसी हुनुहुन्छ। उहाँलाई उचाल्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। जब तपाईँ र म अरूलाई दया गर्छौँ, प्रेम गर्छौँ, अरूलाई मद्दत गर्छौँ, दुखी गरिब असहायहरूलाई, परमेश्वर खुसी हुनुहुन्छ। त्यति मात्र होइन, जब तपाईँ र म सत्यतामा, इमान्दारितामा, धार्मिकतामा, पवित्रतामा जिउँछौँ, परमेश्वर खुसी हुनुहुन्छ। हामीले परमेश्वरको वचन अनुसार गर्ने हरेक क्रियाकलापमा, हरेक काममा परमेश्वर खुसी हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। र अघि मैले भने जस्तै परमेश्वरलाई खुशी तुल्याउँदा परमेश्वरले हामीलाई हरेक कुरा दिनुहुँदो रहेछ। हामीले मागेको कुरा परमेश्वरले दिनुहुन्छ। त्यसैले तपाईँले मेरो लक्ष्य, तपाईँले मेरो उद्देश्य, तपाईँले मेरो चाहना कसलाई अरूलाई खुसी पार्नु होइन, परमेश्वरलाई कसरी खुसी पार्नु भन्ने कुरा तपाईँ र मैले हेर्न पर्छ। र पहिलो तरिका भनेको उहाँलाई खुसी पार्ने तरिकाहरू मध्ये म तीनवटा तरिका आज तपाईँलाई बताउँछु। परमेश्वरलाई खुसी पार्ने विभिन्न तरिकाहरू मध्ये तीनवटा तरिका मध्ये एउटा तरिका, पहिलो तरिका हो उहाँको डरमा जिउने र उहाँमा भरोसा राख्ने। जब तपाईँ र म उहाँको डरमा जिउँछौँ, उहाँमा भरोसा राख्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। यहाँ तपाईँले भजन सङ्ग्रह 147 को 10 देखि 11 पद हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। यहाँ लेखेको छ, उहाँ घोडाहरूको बलमा अथवा मानिसहरूको खुट्टामा प्रसन्न हुनुहुन्न, तर परमप्रभुको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। प्रसन्न हुनुहुन्छ या प्रसन्न भन्नुहोस्, एउटै कुरा हो। तपाईँले खुसी भन्नुहोस्, चाहे प्रसन्न भन्नुहोस्, चाहे हर्षित भन्नुहोस्, चाहे या अरू कुनै शब्दले तपाईँले सम्बोधन गर्नुहोस्, कुरा एउटै हो। खुसी तुल्याउने काम, प्रसन्न पार्ने काम, हर्षित तुल्याउने काम। जब तपाईँ र म परमेश्वरको डरमा जिउँछौँ, उहाँमा पूर्ण भरोसा गर्छौँ, त्यो कुराले परमेश्वरलाई खुसी तुल्याउँदो रहेछ। उहाँ घोडाहरूको बलमा अरू अथवा मानिसहरूको खुट्टामा प्रसन्न हुनुहुन्न। को कति ताकत गर्छ, को कति बलियो छ, कसले कति के गर्छ भन्ने कुरामा होइन, तर जसले परमेश्वरको डरमा जिउँछ, त्यो परमेश्वरको डरमा जिउँछ, उसले गल्ती गर्दैन, उसले पाप गर्दैन, उसले नराम्रो सोच्दैन, कुभलो चिताउँदैन, नराम्रो काम गर्दैन। किनकि परमेश्वरको डरमा जिउने मान्छे जहिले पनि उहाँको डरमा, उहाँको भयमा जिउँछ। उहाँमा कुनै गल्ती हुन्छ कि, मैले कुनै गल्ती गर्छु कि, मबाट कुनै त्रुटि हुन्छ कि, मैले गरेको काममा कुनै परमेश्वरलाई मन नपर्ने हुन्छ कि, अथवा मेरो कारणले परमेश्वरलाई दुखी तुल्याउँछ कि, खुसीको सट्टामा दुखी तुल्याउँछ कि भन्ने कुरामा ऊ सजग हुन्छ, ऊ सतर्क हुन्छ। त्यो परमेश्वरको डरमा जिउने मानिस हो, ऊ जहिले पनि पलमा सतर्क भएर जिउँछ। उसले वचन अध्ययन गर्ने कुरा, प्रार्थना गर्ने कुरा, सेवा सङ्गतिमा जुट्ने कुरा, प्रभुलाई दशांश भेटी दिने कुरा, भेटी छुट्याउने कुरा, उहाँको महिमा गर्ने कुरा, उहाँको आराधना गर्ने कुरा, उहाँको सेवा गर्ने कुरामा चाहिँ ऊ चाहिँ तत्तचित्त भएर लाग्छ। उसले कुनै गल्ती गर्दैन, त्रुटि गर्दैन। यदि गरिहाले, भुलचुक केही भयो भने पनि तुरुन्तै क्षमा माग्छ। उसले नराम्रो कुरा हेर्दैन। जो परमेश्वरको डरमा जिउँछ, परमेश्वरको डरमा जिउनुको अर्थ के? परमेश्वरले मलाई 24 घण्टा देख्नुहुन्छ, जहिले पनि उहाँ मसँगै हुनुहुन्छ, उहाँ मभित्र बास गर्नुहुन्छ। मैले कुनै नराम्रो कुरा हेरेँ भने पनि परमेश्वरले मलाई त्यो कुरा देख्नु भएको छ। कसैले देखेको छैन भनेर होइन, परमेश्वरले देखिराख्नु भएको छ। नराम्रो पनि सोच्दैन, हृदयमा कुनै खराबी कुरा कल्पना गर्दैन। परमेश्वरको डरमा जिउने मान्छे, परमेश्वरको डरमा जिउने मान्छेले अरूको कुभलो पनि गर्दैन, नराम्रो पनि गर्दैन, नचाहिँदो पनि गर्दैन। कति मानिसहरू मैले देख्ने गरेको छु, यस्तो परिवारहरू मैले देख्छु कहिलेकाहीँ विभिन्न ठाउँमा म प्रार्थना गर्न जाँदा कसैको घरमा, कसैको परिवारमा, अथवा कोही मानिसहरू यहाँ प्रार्थना गर्न आउनुहुन्छ, भन्नै नमिल्ने हुन्छ। पवित्र आत्माले मलाई देखाउनुहुन्छ यस्तो खालको परिवार हुन्छ जहाँ श्रीमतीले श्रीमानको लागि टुनामुना गर्छ, जहाँ श्रीमानले श्रीमतीको लागि टुनामुना गर्छ, जहाँ आमाले छोराछोरीलाई टुनामुना, बुहारीलाई टुनामुना गर्न लगाएको हुन्छ, जहाँ बुहारीले सासूलाई टुनामुना गर्न लगाएको हुन्छ, त्यहाँसम्म पनि मैले देखेको छु। अनि म छक्कै पर्छु, त्यस्तो परिवारमा कहाँबाट मिलाप हुने, कहाँबाट खुसी हुने? कतिजना मानिसहरू चाहिँ एकदमै यो मेरो साथी, यो मेरो दोस्त, यो मेरो आफ्नै, यसले त मेरो कहिले गर्दैन भन्ने सोचिरहेको हुन्छ, तर तलबाट चाहिँ मुसाले चाहिँ खुट्टा काट्ने काम, त्यसमा छेद पार्ने काम चाहिँ त्यही त्यसले भरोसा गरेको मान्छेले गरिरहेको हुन्छ। अनि भोलि उल्टिएपछि पल्टिएपछि पो बल्ल थाहा पाउँछ। यस्तो खालको परिस्थिति, यस्तो खालको परिवारहरू, यस्तो खालको जीवनहरू मैले देखेको छु। कति ठाउँमा क्रिस्चियनहरूकैमा पनि यो देखेको छु मैले। बाहिरको कुरा छोडिदिउँ, बाहिर त प्रशस्त छ, देख्छु मैले। प्रभु पवित्र आत्माले मलाई त्यो कुरा देखाउनुहुन्छ अनि म छक्कै पर्छु, के भन्ने के नभन्ने भन्ने हुन्छ कि। प्रार्थना गर्यो हिँड्यो, त्यस्तो खालको अवस्थाहरू छ। यसको अर्थ तपाईँले संसारमा भरोसा गर्न सक्ने अवस्था छैन कहीँ पनि। तर परमेश्वरको वचनले के भन्छ? परमप्रभुमा भरोसा गर्ने, भरोसा राख्नेहरू। जब तपाईँ र म परमेश्वरमा भरोसा राख्छौँ, परमेश्वरलाई खुसी तुल्याउने काम गर्छौँ नि, तपाईँको मेरो जीवनमा कसैले कैँची चलाउँदैछ, कसैले हाम्रो नोक्सानी गर्दैछ, कसैले टुनामुना गर्दैछ, कसैले तन्त्र मन्त्र गर्दैछ, कसैले के गर्दैछ, त्यो कुराको हामीले वास्ता गर्ने, किनकि हामी परमेश्वरलाई खुसी तुल्याउने व्यक्ति हो, हामी परमेश्वरमा भरोसा राख्ने व्यक्ति हो र परमेश्वरलाई खुसी तुल्याउने, उहाँको डरमा जिउने, उहाँलाई प्रसन्न पार्ने मान्छे। कुनै पनि कुराले, संसारको कुनै पनि विपत्तिले, महामारीले, टुनामुनाले, तन्त्र मन्त्रले, जादुले, बक्सीले, केही कुराले छुँदैन। परमेश्वरको जन, परमेश्वरलाई खुसी तुल्याउने व्यक्ति पुरै सुरक्षित छ। चाहे महँगी आओस्, चाहे पेट्रोलको दाम बढोस्, चाहे जेसुकै होस्, किनकि परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिलाई परमेश्वरले उसलाई कमाउनको लागि पनि त्यो ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, समझ दिनुहुन्छ, हरेक कुरा परमेश्वरले कृपा गर्नुहुन्छ। तपाईँलाई म कोरोनाको कालमा धेरैजनाले लकडाउन गर्यो, काम बन्द भयो, पेसा बन्द भयो भन्ने हुन्छ, तर यही कोरोनाको समयमा कैयौँ मानिसहरूले अरबौँ खरबौँ रुपियाँ कमाए। जीवनमा कहिल्यै नकमाउने मानिसहरूले कोरोनाको समयमा झन् बढी कमाए। कमाइ त हुन्छ त जहाँ पनि। मान्छेलाई चाहिने भने परमेश्वरबाट ज्ञान र बुद्धि हो के। जब उहाँले ज्ञान दिनुहुन्छ नि, बुद्धि दिनुहुन्छ, उहाँले के काम गर्नुपर्छ यो समयमा, के गरी कमाउनुपर्छ, के गर्नु, यो सङ्कटमा मैले के गर्नुपर्छ भन्ने कुरा परमेश्वरले देखाउनुहुन्छ, बुझाउनुहुन्छ। अनि तपाईँ त्यो समयमा झन् परमेश्वरको अनुग्रहमा चाहिँ प्रशस्त कमाउन सक्नुहुन्छ, तपाईँलाई कुनै अभाव हुँदैन। त्यसैले तपाईँको लक्ष्य, तपाईँको योजना, तपाईँको उद्देश्य परमेश्वरलाई खुसी तुल्याउने हुनुपर्छ, मानिसलाई खुसी तुल्याउने होइन। हाम्रो उद्देश्य चाहिँ परमेश्वरको डरमा जिउने र उहाँमा भरोसा गर्ने हुनुपर्छ। जब तपाईँ र म परमेश्वरमा भरोसा गर्ने, परमेश्वरको डरमा जिउने काम गर्छौँ, अनि त्यो कुराले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँदो रहेछ उहाँको अचुक कृपामाथि, किनकि परमेश्वर कृपालु हुनुहुन्छ र उहाँको अचुक कृपामाथि भरोसा गर्नेहरूलाई परमेश्वरले कहिले पनि कुनै कुराको अभावमा पर्न दिनुहुन्न। उहाँले जहिले पनि सहायता गर्नुहुन्छ, उहाँले जहिले पनि अनुग्रह गर्नुहुन्छ। त्यसैले पहिलो कुरा परमेश्वरलाई खुसी तुल्याउने तरिकाहरूमध्ये पहिलो कुरा चाहिँ उहाँको डरमा जिउने र उहाँमा भरोसा राख्ने, यो काम चाहिँ तपाईँले मैले सधैँ गर्नुपर्छ। दोस्रो तरिका तपाईँले हिब्रूको 13:16 आउनुभयो भने त्यहाँबाट पढ्न सक्छु। दोस्रो तरिका भनेको परमेश्वर केमा खुसी हुनुहुन्छ? अरूको भलाइ गर्ने कुरामा। अरूको भलाइ गर्दा जब हामी अरूको हित चिताउँछौँ, अरूको भलाइ गर्छौँ, अरूलाई मद्दत गर्छौँ, अरूले हामीलाई के सोध्छ के भन्छ भन्दा पनि अरूको भलाइ गर्ने, दुखीहरूको, गरिबहरूको, असहायहरूको, विभिन्न समस्यामा परेका मानिसहरूको भलाइ गर्नुहोस्। अरूको भलाइ गर्ने कुरामा, अरूको सेवा गर्ने कुरामा, अरूलाई सहायता गर्ने कुरामा नचुक्नुहोस्। मौका पाए अनुसार चाहे सामान्य कुरा किन नहोस्, कोही नानीको छ भने त्यसलाई आफूसँग भएको एक जोर कपडा दिनुहोस्, या कसैले बाटो काट्न सकिराखेको छैन उसलाई बाटो कटाइदिनुहोस्, कोही बिर्खाएको छ उसलाई पानी दिनुहोस्, कोही भोको छ खाना दिनुहोस्। सामान्य कुरामा पनि जब तपाईँ र म अरूको भलाइ गर्छौँ अथवा अरू कोही फसेको छ, कसैको बोलिदिने ठाउँ छैन, कसैको केही भनिदिने ठाउँ छैन, त्यस्तो ठाउँमा बोलिदिनुहोस्। सत्यको पक्षमा, न्यायको पक्षमा बोल्नुहोस्, आवाज बन्नुहोस्। जब परमेश्वरमा रहेर तपाईँले इमान्दारीपूर्वक अरूको भलाइ गर्ने काम गर्नुहुन्छ, परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ, तपाईँले परमेश्वरलाई खुसी तुल्याउनुहुन्छ। हिब्रू 13:16 यसरी लेखेको छ, भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् त, आफूसँग भएको कुरा बाँडचुँड गर्ने, मै खाउँ मै लाउँ सुख सहेर मै गरौँ होइन, म अरूलाई बाँड्न चाहन्छु, अरूलाई पनि दिन चाहन्छु, अरूलाई पनि मद्दत गर्न चाहन्छु, दुखीहरूलाई, गरिबहरूलाई, असहायहरूलाई सहायता गर्न चाहन्छु, वृद्धहरूलाई मद्दत गर्न चाहन्छु, रोगीहरूलाई, बिमारीहरूलाई, विभिन्न अप्ठ्यारोमा परेकाहरूलाई मद्दत गर्न चाहन्छु भनेर जब तपाईँ अगाडि सर्नुहुन्छ, जब तपाईँले अरूलाई भलाइ गर्नुहुन्छ, अरूको हित चिताउनुहुन्छ, कहिले अरूको कुभलो चिताउनुहुन्न, अरूलाई नराम्रो भन्नुहुन्न, अरूको निन्दा गर्नुहुन्न। तपाईँले अरूको निन्दा गर्ने, अरूको बदनामी गर्ने, अरूको कुरा काट्ने, अरूको खुट्टा तान्ने काम गर्नुहुन्न, तर अरूको लागि भलाइ गर्ने, सेवा गर्ने, सहायता गर्ने काम गर्नुहुन्छ। त्यो कुरामा पनि परमेश्वर प्रसन्न हुनुहुँदो रहेछ, खुसी हुनुहुँदो रहेछ, खुसी हुनुहुन्छ। त्यसैले आफ्नो क्यारेक्टर, आफ्नो चरित्रलाई हेर्नुहोस्, आफ्नो बानीलाई हेर्नुहोस्। त्यसले गर्दा तपाईँको आफन्तलाई कसरी खुसी राख्ने, माइजूलाई, मामालाई, फुपूलाई, सासूलाई अथवा नेतालाई, सरकारी कर्मचारीलाई, अथवा कतिजनाको त के हुन्छ, मेरो त यो चिनेको मान्छे छ, यसलाई भन्यो भने यसले मेरो केही गरिदिन्छ कि, कतिजना म देख्छु कि चाडपर्वमा त्यो बोकाहरू खोसीहरू पनि लिएर डोर्याउँदै गएको हुन्छ नि, त्यो नेताको घरतिर अथवा अलिक ठुल्ठुलो हाकिमहरूको घरतिर, मेरो काम गरिदिन्छ कि, छोरालाई नोकरी लगाइदिन्छ कि, छोरीलाई विदेश पठाइदिन्छ कि। हाम्रो काम चाहिँ मानिसलाई होइन, मानिसलाई खुसी पारेर मानिसलाई, यसको अर्थ मानिसलाई दुखी तुल्याउनु पर्छ, वास्ता गर्नु पर्दैन भनेको होइन। यहाँ लेखेको छ भलाइ गर्नुपर्छ, तर केही निजी स्वार्थको निम्ति अरूलाई खुसी तुल्याउने काममा हामी लिनु पर्दैन। त्यसको सट्टामा हामीले परमेश्वरलाई खुसी तुल्याउने काम गर्यौँ भने त्यसले हाम्रो सबै क्षेत्रमा भलो गर्छ। किनकि मानिसलाई तपाईँले कहिल्यै पनि खुसी तुल्याएर सधैँभरि खुसी तुल्याउन सक्नुहुन्न। एउटा मान्छेको कथा मलाई घटना याद आउँछ जहिले पनि। एउटा जवान केटा थियो, अनि जवान केटा चाहिँ गधामा चढेर हिँडिराखेको रहेछ, गधामा चढेर। अनि गधा चाहिँ एउटा बुढो मान्छेले डोराइराखेको रहेछ। बुढो मान्छेले गधा डोराइराखेको थियो, तर जवान मान्छे चाहिँ गधामा बसिराखेको थियो। एउटा गाउँबाट भएर जाँदै रहेछ उनीहरू। जाँदै गर्दा अनि गाउँलेले भनेछ, हेर कस्तो मूर्ख केटो, आफू जवान गधामा बसिरहेछ, बुढो मान्छेलाई चाहिँ गधा डोर्याउन लागेको छ, यस्तो पनि मान्छे हुन्छ भनेर कति मान्छेले गिज्याए, खिसी गरेछन्। अनि उसले सोचेछ, ओहो मैले त गल्ती गरेछु कि। त्यसपछि के गर्यो उसले, अनि गधा बाजेलाई पनि त्यो बुढो मान्छेलाई पनि फेरि गधामा ल्यायो। दुईजनै गधामा बसे, बुढो मान्छे पनि गधामा, अनि त्यसपछि गएर फेरि जवान पनि गधामा बसेर गधा सकि नसकी हिँड्दै रहेछ। अलि पर अर्को गाउँमा जाँदाखेरि फेरि अरू मान्छे भेला भएछन्। ती मान्छेले भनेछन्, हेर कस्तो मूर्ख हो यो गधालाई, हेर त्यत्रो दुःख दिएका, दुईजना गधामा चढिरहेछ, दुईजना गधामा चढेर यस्तो हेर हालत गरेको छ गधाको, यो एकदमै गधालाई पीडा दियो यिनीहरूले, गधाको यस्तो भनेर फेरि फेरि गाली गरेछन्, फेरि नराम्रो भनेछन्। फेरि सोचेछ, होस् अब म गधामा चढ्दिनँ भनेछ। अनि त्यसपछि बुढो मान्छेलाई गधामा राखेछ, आफूले गधा डोर्याएछ। बुढो मान्छेलाई गधामा राखेर अनि गधा डोर्याउँदै गएछ। फेरि अरू पुगेपछि फेरि अर्को गाउँमा जाँदै गर्दा अर्को गाउँले भनेछ, कस्तो मूर्ख मान्छे रहेछ हेर, बुढो मान्छेलाई गधामा चढाएको छ, यो बुढो मान्छे लड्यो भने के हुन्छ, लड्यो भने हातखुट्टा भाँचिँदैन, गधाले यस्तो जिउ हल्लायो केही भयो भने अनि यो गधाबाट बुढो मान्छे खस्यो भने हातखुट्टा भाँचिन्छ, यस्तो काम पनि गर्ने, बुढो मान्छेलाई गधा चढाउने, केही गर्दा पनि सुख छैन। मान्छेलाई खुसी तुल्याएर, मान्छेको विचारलाई हेरेर, मान्छेका कुरा सुनेर मान्छेलाई खुसी तुल्याउँछु, यो गर्दा यसरी खुसी हुन्छ कि ऊ गर्दा खुसी, त्यतातिर होइन, त्यो साध्य छैन, त्यो सम्भवै हुँदैन। तपाईँ आफ्नै छोराछोरीलाई पनि तपाईँले हेर्नुहोस् न, बिहान खुसी छ, बेलुका स्कुलबाट आउँदा खुसी परेर आयो, मेरो त ज्योमेट्री बक्समा एउटा कुरा हराएछ, त्यो साथीको रहेछ, मेरो त थिएन, सरले मलाई कसरी गाली गर्यो नि भयो। बिहान चाउचाउ बिस्कुट उसले खोजेको सबै कुरा हालिदिएर फुरुङ्ग पाई मम्मी टाटा भनेर चाहिँ अनि मम्मू भनेर गएको छोरो बेलुका आउँदा चाहिँ फुस्स परिरहेछ। बिहानको त्यो मम्मू भनेको सबै के भयो, हरायो छैन। यसरी मानिसहरू चाहिँ संसार यही प्रकारको छ। त्यसैले मेरो आग्रह छ, यो समय परमेश्वरलाई खुसी तुल्याउने हो। जब तपाईँले परमेश्वरलाई खुसी तुल्याउनुहुन्छ, बेखुसीहरू पनि खुसी हुन्छ। मलाई एउटा पद एकदमै मनपर्छ कि तपाईँले यहाँ छैन म, तर एउटा पद तपाईँले घरमा पढ्न सक्नुहुन्छ। म वचनको अन्त्यमा आइराखेको छु। एउटा पद तपाईँले पढ्नुभयो भने हितोपदेशको 16:7 पदमा त्यहाँ लेखेको छ, जसले परमेश्वरलाई खुसी तुल्याउँछ शत्रुलाई पनि मिलापमा ल्याउनुहुन्छ भन्छ क्या। जसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसले त्यसको शत्रु छ भने पनि त्यो शत्रुलाई पनि परमेश्वरले मिलापमा ल्याउनुहुन्छ भनेको, त्यसको कोही पनि शत्रु हुँदैन भन्छ परमेश्वरको वचनले। त्यसैले हामीले हाम्रो लक्ष्य र हाम्रो योजना चाहिँ परमेश्वरलाई खुसी तुल्याउनु हुनुपर्छ। तेस्रो अन्तिम पद, पक्का विश्वासमा जिउने मानिसले पनि परमेश्वरलाई खुसी तुल्याउँछ। हिब्रू 13:11-6 पद, हिब्रू 11:6 तपाईँले हेर्नुहोस्, यहाँ लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ। विश्वास बिना परमेश्वरलाई खुसी पार्न सम्भव छैन। यसको अर्थ जो विश्वासमा छ उसले परमेश्वरलाई खुसी पार्न सक्छ।
पक्का विश्वासमा जिउने मानिसले, पक्का विश्वासमा हिँड्ने मानिसहरूले, येशूमा पक्का विश्वास गर्ने, पक्का भरोसा गर्ने, परमेश्वरको वचनमा पक्का विश्वास गर्ने, भरोसा गर्ने, वचनलाई पछ्याउने, पालन गर्ने, परमेश्वरमा शङ्का नगर्ने, लुलफुल नगर्ने, विभिन्न प्रकारको आशंकाहरू नल्याउने, तर परमेश्वरमा पक्का विश्वास गर्ने मान्छेले पनि परमेश्वरलाई खुसी तुल्याउँछ, परमेश्वरलाई खुसी तुल्याउन सक्छ र उसलाई परमेश्वरले प्रशस्त प्रतिफल दिनुहुन्छ, आशिष दिनुहुन्छ, इनाम दिनुहुन्छ, किनकि उसले परमेश्वरलाई प्रसन्न तुल्याउने काम गरेको छ। यही कारणले प्रियहरू, अन्त्यमा म तपाईँलाई यही कुरा तुल्याउन चाहन्छु, बताउन चाहन्छु। हामीले हेऱ्यौँ त्यहाँ दुईवटा कुरा, महत्त्वपूर्ण कुरा। पहिलो कुरा हामीले हेऱ्यौँ कि परमेश्वरलाई खुसी तुल्याउन पाउने आशिष। तपाईँ र म परमेश्वरलाई खुसी तुल्याउँछौँ, परमेश्वरले हामीलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, आनन्द दिनुहुन्छ। त्यति मात्र होइन, हामीले जे माग्छौँ त्यो कुरा परमेश्वरले दिनुहुन्छ। हाम्रो शत्रुहरूलाई पनि परमेश्वरले मिलापमा ल्याउनुहुन्छ र हामीलाई हरेक कुरामा परमेश्वरले सुरक्षा दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, हरेक परिस्थितिमाथि परमेश्वरले विजय तुल्याउनुहुन्छ। यो उहाँको विशेषता हो, किनकि हामी परमेश्वरका जन हौँ, परमेश्वरलाई महिमा दिने मानिसहरू हौँ भने हाम्रो पहिलो कर्तव्य, पहिलो दायित्व, पहिलो प्राथमिकता हामी त्यो हुनुपर्छ। म परमेश्वरलाई कसरी खुसी तुल्याउँ? म परमेश्वरलाई खुसी तुल्याउन चाहन्छु, उहाँलाई महिमा दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँ खुसी भएको चाहन्छु। म आजबाट उहाँलाई प्रसन्न तुल्याउने, उहाँलाई हर्षित तुल्याउने, उहाँलाई खुसी तुल्याउने काम गर्छु, किनकि उहाँलाई खुसी तुल्याउँदा मलाई चाहिने ज्ञान बुद्धि मिल्ने रहेछ, मलाई मागेको कुरा प्रभुले दिनुहुँदो रहेछ, मेरो असफलताहरूमा सफलता दिनुहुने रहेछ, मेरो नबनेको कामहरू बन्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो पक्कै पनि। दोस्रो, अब खुसी कसरी तुल्याउने? मैले अघि भने खुसी तुल्याउने धेरै तरिकाहरू छन्। मैले आज तीमध्ये तपाईँलाई तीनवटा तरिकाहरू बताएँ। तीनवटा तरिकामध्ये पहिलो कुरा चाहिँ उहाँको डरमा जिउने र उहाँ भरोसा राख्ने। उहाँको डरमा जिउने मान्छेले गल्ती गर्दैन, लापरवाही गर्दैन, जे पाए त्यो हेर्दैन, मोबाइलमा जे पाए त्यो हेर्ने, जे पाए त्यो फिल्म हेर्ने, जहाँ पाए त्यहीँ जाने, जससँग पनि सङ्गत गर्ने, जे पनि खाने, जोसँग पनि मिल्ने, जे पनि छुने, जे पनि चाख्ने, जेमा पनि हात हाल्ने, जेमा पनि झगडा गर्ने, जेमा पनि लापरवाही गर्दैन, किनकि ऊ परमेश्वरको डरमा जिउँछ। उसले बुझ्छ 24 घन्टा परमेश्वर मसँग हुनुहुन्छ, मैले केही गलत कुरा हेर्न लाएँ भने पनि आँखा चिम्म गर्छ, कहीँ केही नराम्रो बोल्यो भने पनि प्रभु मलाई क्षमा गर्नुहोस् है, मैले यहाँ अशुद्ध बोलेँ भन्छ, तुरुन्तै पश्चाताप गरिहाल्छ, किनकि परमेश्वरको डरमा जिउँछ, परमेश्वरको डरमा जिउँछ, परमेश्वर भरोसा गर्छ। त्यो तरिकाले उसले परमेश्वरलाई खुसी तुल्याउँछ। पहिलो तरिका परमेश्वरको डरमा जिउने, परमेश्वरलाई खुसी तुल्याउने। दोस्रो चाहिँ अरूको भलाइ गर्ने, अरूको कुवालो नचिताउने, जहिले अरूको भलाइ, अरूको राम्रो चिताउने, त्यो काम गर्ने मानिसलाई पनि परमेश्वरले, त्यो व्यक्तिले पनि परमेश्वरलाई खुसी तुल्याउँदो रहेछ। त्यसरी पनि प्रभुलाई खुसी तुल्याइँदो रहेछ। परमेश्वरको डरमा जिएर उहाँमा भरोसा राखेर अरूको भलाइ गरेर पनि परमेश्वरलाई खुसी तुल्याउँदो रहेछ। अर्को चाहिँ पक्का विश्वासमा, पक्का पक्का, भुलभुलै छैन, शङ्का छैन, प्रभुमा पक्का विश्वास गर्छ। पक्का विश्वास गर्ने मान्छेले पनि के गर्दो रहेछ? परमेश्वरलाई खुसी तुल्याउँदो रहेछ। यी तीनवटा तरिकाले तपाईँले अपनाउनु भयो आजबाट तपाईँले यी तीनवटा तरिका अपनाएर परमेश्वरको उहाँलाई खुसी तुल्याउने कोसिस गर्नुभयो भने उहाँले खुसी तुल्याए बापत, परमेश्वरलाई खुसी तुल्याए बापत तपाईँ र मलाई परमेश्वरले प्रशस्त, अघि हामीले हेरे जस्तै उपदेशकको 2:26 हेरे जस्तै, या तपाईँ र मैले अरू खण्डबाट हेरे जस्तै परमेश्वरले तपाईँ र मलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, समझ दिनुहुन्छ, अरूको धन पनि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। र परमेश्वरले त्यति मात्र होइन, हाम्रा शत्रुहरूलाई पनि मिलापमा ल्याउनुहुन्छ। र त्यति मात्र होइन, तपाईँ र मैले मागेको कुरा, चाहेको कुरा, ती सबै कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ र हामी ती कुराहरू पाउँछौँ। आमेन।